पनि जसले गरे पनि राम्रो काम गरेर उसलाई म सघाउने हो भन्छु भने नि। हाम्रो वडा अध्यक्षज्यू के भएको मान्छे, जब कि 20वटा वार्डमा सबैभन्दा धेरै काम चाहिँ कहाँ हुँदैछ भन्दा 20 नम्बर वार्डमा। मेरो बाउलाई आमालाई उ गरे जस्तो हो नि त यो त। अब उसले त भन्नुपर्छ त, मलाई यो चाहियो त्यो चाहियो भनेर मागपत्र।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन श्रेष्ठ, सफल व्यवसायी, समाजसेवी, अग्रज। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै।
अहिले अलिकति चिसो कति लागिराखेको छ, तातो तातो छ मौसम,
अलिक तातो छ, अहिले चाहिँ अलिक चिसो छ, धरानको मौसम अलिक चिसो भइरहेछ।
चिसो छ है? अस्ति अलिक तपाईँ बिरामी हुनुभयो, अस्ति चाहिँ अलिक रोगामार्गी होला सायद।
त्यो रुगा खोकी चाहिँ अलिक यताउता गरेकै लागिहाल्छ क्या मलाई।
आज शनिबार श्रमदान जानुभयो,
हजुर, श्रमदान गइयो। अब दोस्रो भन्नु पऱ्यो, दोस्रो कोका।
कोकाको योजना है, आज जानुभयो, पुरा ठिटौली भएर जानुभयो क्या?
हजुर, जानुभयो होइन, ठिटौली त पनि ठिकै, अलिकति कट्टु चट्टु लाएर यसो पानीमा नुहाउँ भनेर गएको, नुहाउनु पाइयो। को
दाजु, मैले नबुझेको कुरा, जति तपाईँ उमेर चाहिँ नै धेरै हुन्छ होइन, त्यति तपाईँलाई चाहिँ यौन देख्छु, यसको पछाडि चाहिँ के छ, यो रात चाहिँ के हो दाजु?
राजकीय पनि होइन यो। अब के भन्छ भने अब अलिकति आफूलाई उसमा राख्नु पर्यो, तन्दुरुस्ती राख्नु पर्यो, साथीभाइसँग भेट गर्नु पर्यो, गफसफ गर्नु पर्यो।
हो, हाँस्नु पर्यो,
जस्तो अब अहिले अर्को जस्तो अब अहिले मुहिम छ हाम्रो यो श्रमदानको, श्रमदान अरू काम छैन, अब कता केही गर्नु छैन।
जानु पर्यो।
अब श्रमदान गयो, साथीभाइ हुन्छ, खुसी हुन्छ, भेटिन्छ, गफसफ गरिन्छ।
हजुर हजुर
अब व्यापारको पनि मन्दी छ, अनि त्यसले गर्दा के गर्ने त भन्दा श्रमदान जाने।
हजुर,
अब मलाई त्यति ठुलो व्यापार पनि चाहिएको छैन होइन, एक सौ एक भोग एक छाक खानु भए पुग्यो।
चाहिए छैन, पुग्यो।
अनि साथीभाइमा भेटघाट रमाइलो गर्नु भए पुग्यो।
खास कारण चाहिँ यही हो तपाईँको यो अनुहारमा चमक।
यही हो। चमक चाहिँ के हुन्छ भने अलिकति मनमा दुःख सोच्नु हुँदैन क्या, जहिले पनि राम्रो सोच हुनु पऱ्यो, जहिले पनि राम्रो सोच, आफ्नो देश, आफ्नो गाउँ, आफ्नो सहर र अब के भन्नु अरू, अब आफ्नो परिवार, साथीको परिवार, भाइको परिवार राम्रो सोच दिनु पऱ्यो, त्यही मात्रै हो।
ओहो, त्यो भयो भनेदेखि हामी स्फूर्ति पनि रहन सक्छौँ, हामी उज्यालो हुन्छौँ, हामी
अब त्यस्तो जहिले जहिले पनि हामी उज्यालो हुन्छौँ, टेन्सन लिनु भएन जहिले पनि। अब भनौँ न, अब आफ्नो धरानको लागि सोच्नु पऱ्यो, ठुलो कुरा त के गर्नु पऱ्यो, धरानको लागि जहिले पनि राम्रो सोच पाउनु पऱ्यो।
पक्कै पनि पक्कै। तर अहिले हिजोको दिनमा चाहिँ कुन्दन दाई आफ्नै तरिकाले हिँड्ने मान्छे होइन, आफ्नै चाहिँ नै कर्म गरिराख्ने मान्छे होइन, हर्क साम्पाङले ल्याएको जुन अभियानहरूमा चाहिँ मरिमेटी लागिराखेको छ भने भन्छन् कोही कसैले होइन, हो नि होइन। अनि हर्क साम्पाङसँग पनि तपाईँको निकै नै राम्रो साथघात पनि छ होइन।
खै सातघाट त छैन, दोहोरो कुरा गरिँदैन।
यस जस्तो मैले भन्न खोजेको
तर एउटा के छ भने राम्रो काम गर्नेलाई राम्रो सहयोग गर्नुपर्छ भन्ने मेरो कुरा हो।
हजुर
किनभने हौसला दिनु पऱ्यो, ऊ पनि त केही गर्नु पऱ्यो नि त, हौसला दिनु पऱ्यो भन्ने मेरो कुरा।
हजुर,
त्यस्तो गहिरो चाहिँ सम्बन्ध त होइन, म
तपाईँले यदि उहाँको यो अभियानहरूलाई साथ समर्थन गर्दै गर्दाखेरि यसबाट तपाईँले केही लाभहरू लिनु छ?
केही छैन त्यस्तो लाभ होइन। अब गाउँ र देश के भन्नु, अब धरानको लागि त लाभ हुन्छ भने सहयोग गर्नु पऱ्यो नि त,
ए भनेपछि व्यक्तिगत लाभ भन्दा पनि धरान समग्र धरानवासीको लागि, धरान ठाउँको लागि चाहिँ लाभ हुन्छ भने तपाईँ त्यो हिसाबले लागिराख्नु भएको छ।
धरानको लागि, सबैको लागि हामी किन नगर्ने? त्यही हो। व्यक्तिगत लाइफ त किन चाहियो र मलाई के चाहिँ चाहिएको छ र? खानु पुगेको छ, लाउनु पुगेको छ, डुल्नु पुगेको छ, साथीभाइ राखेको छु होइन, अब के छ र?
पुगेको छ।
अब म
भनेपछि तपाईँलाई यो अभियानमा अथवा अबको दिनमा जुनसुकै काममा राजनीति गरेर म यो कमाउँछु, त्यो गर्छु, यो गर्छु भन्ने छैन तपाईँलाई।
भन्ने छैन। अब राजनीति पनि जसले गरे पनि राम्रो काम गरेर उसलाई म सघाउने हो, जसले गरे पनि हुन्छ।
जसले
एउटा हर्क साम्पाङको मात्रै होइन, पार्टीको जुनै पार्टीले पनि राम्रो गर्छ भने उनीहरूलाई हामी सघाउँछौँ।
जनमुखी जसले काम गर्नुहुन्छ होइन, जुनसुकै दलको होस् होइन,
छैन, दल चाहिएन, मान्छे चाहियो। हामीले राम्रो काम गर्छ भने जसलाई पनि सघाउँछौँ हामी। सही मान्छे हुनु पऱ्यो, उहाँलाई सघाउने हो। हाम्रो के के रह्यो त?
तीर्थ गर्नु भने भन्छ नि, तीर्थ चाहिँ यही गरेको क्या मैले, यसलाई चाहिँ तीर्थ भन्छु मेरो।
तीर्थ है। वाह, तपाईँको यो भनाइहरू पनि एकदमै कस्तो अर्ग्यानिक पाराको छ क्या।
अब धर्म गर्नुपर्छ, यो गरेर त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, पार्टी पौवा बनाउनुपर्छ भनेको यो होइन। हामी यही बनायो भने यही पार्टी पौवा भइहाल्छ होइन।
हजुर,
जस्तो अहिले अब पानी ल्याउनु भनेको पार्टी नै हो। कोका जस्तो चोखो ठाउँबाट ल्याएर दिनु भनेको कोकामा पहिला मान्छे कति जानु दुःख गर्नु पर्थ्यो होइन।
अहिले आफ्नै घर धारामा आउँछ।
घरमै कोकाले खोलै हालिदिएको छ, त्यहाँदेखि ठुलो के हुन्छ? अनि यही धर्म भनेको यही हो, यसरी नै गर्ने हो। त्यही भएर म लागेको। अब
तपाईँलाई कहीँ कतै भन्छन् यसो बाहिर कति साह्रो टिट्टो भएर लागेको होइन, कुन्दन श्रेष्ठ अर्को साम्पाङको अभियानमा चाहिँ पनि भन्छन् होइन, भन्छन् नि तपाईँलाई?
भन्छ भन्छ साथीभाइको मुख छुनु सकिँदैन। अब किनभने अब भन्नेले भन्दै गर्छ, आफ्नो काम गर्दै गर्नुपर्छ होइन।
हजुर,
अब उसले भनेकोले एकछिन सोचेर के गर्नु आफ्नो मनले।
कहिलेकाहीँ त त्यो गिल्टी फिल हुँदैन, त्यो ए आ हो है त्यो साथीले ठिक
अनि कहिलेकाहीँ चाहिँ अब मिल्ने मिल्ने साथीभाइले भन्दाखेरि चाहिँ गिल्टी चाहिँ फिल हुँदैन,
हुँदैन, गिल्टी फिल हुँदैन त्यस्तो त्यो
गिल्टी किन फिल हुनु? अनि मैले गल्ती गरेँ भए गिल्टी फिल गर्नु। अब यो काम विषय भए पो गिल्टी फिल हुनु, सही कामलाई किन गिल्टी फिल गर्नु? अब मान्छेले कोही अबुझहरूले चाहिँ यस्तो भन्छ, यो गरेन त्यो गरेन भन्छ। अब उनीहरू पार्टीको कोही कोही साथीहरू पार्टीको मान्छे हुन्छ, अनि पार्टीको मान्छेले त चित्त बुझ्दैन नि त।
पर्दैन।
त्यो पनि म उहाँलाई केही पनि भन्दिनँ, किनभने उहाँ पार्टीमा हिँडेको हुन्छ होला उहाँहरू। अब पार्टीमा हिँडेको मान्छे त गरेन भने त उनीहरूलाई गाली गर्छ नि त होइन।
हजुर,
अनि त्यसमा त्यो मेरो केही छैन, म छैन, उहाँले भन्दै म दुःख मन गर्दिनँ, किनभने उहाँ कोहीबाट परिचालन हुन्छ, त्यसले गर्दाखेरि हामी के भन्नु।
जस्तो आज तपाईँ श्रमदानमा पनि जानुभयो दाजु होइन, श्रमदानमा आज व्यापक काम पनि भयो, लगभग 1 किलोमिटर जति पाइप पनि तानियो होइन, सफल भयो।
व्यापक पाइप पनि तानियो, त्यहाँ पाइप तानियो। अब जस्तो अहिले त्यो मेजर मानबहादुर राई भन्ने आजभन्दा 30 चाहिँ म हङकङ जाँदाखेरि उहाँकोमा बसेको, मेरो भेनाजु दिदी भेनाजु पल्टने हुन्छ, टिचर हुनुहुन्छ, उहाँको साथी, म उहाँकोमा पनि गएर बसेको होइन, खुसी लाग्यो आज।
हजुर हजुर हजुर,
अनि म उहाँलाई भेटेर अहिले मैले तिमीलाई त्यही गरेर फोन गराएको त।
उहाँलाई भेट्नुभयो भनेपछि उहाँ कोकामै पुग्नुभयो, 88 वर्ष पुग्नु भएछ।
कोकामा पुग्नुभयो, 88 वर्ष मान्छे, म जान्छु भनेर जानुभयो। मेरो साहबलाई चाहिँ फोटो चाहिँ छ, भेट्नु चाहिँ भयो, तर त्यो जुन त्यो चाहिँ दिनु पाउनु भएन। अनि उहाँले के भन्नु भने म यहाँ दिन्छु भनेर मैले यहाँ लिएर आएर उहाँले दिलाएको। अनि भनेपछि उहाँ जस्तो मान्छे एउटा मेजर जस्तो 88 वर्ष भएको मान्छेले सही भएर नभई दिन्छ त 1,60,000।
हजुर,
मान्छेले एक पैसा थोरै दिनु त कति गर्छ भने यस्तो पैसा दिनु होइन, ठिक छ के होइन। त्यो अब मान्छेले के के भन्दै गर्छ, भन्दै भन्दै गरोस्, गर्दै गरोस्, यस्तो हो।
जस्तो आज त्यसरी त्यहाँ चाहिँ श्रमदान चल्दै गर्दा, पाइप तान्ने श्रमदान चल्दै गर्दाखेरि 20 नम्बर वडाका वडाध्यक्षज्यू सहित त्यहाँका जनताहरू, वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू होइन पनि केही माग लिएर होइन नसोधिकन मेयर साहबले चाहिँ यहाँबाट पानी लानुभयो भनेर त्यो खालको चाहिँ असन्तुष्टिहरू व्यक्त गर्दै गर्दा त्यहाँ माहौल अलिकति अर्को होला कि भन्ने पनि निकै गर्मागर्मी पनि भयो होइन।
त्यही त हाम्रो माहौल चाहिँ त माहौल तात्तेछ भयो
आजको त्यसलाई चाहिँ कसरी लिनुहुन्छ दाजु?
होइन। म चाहिँ के भन्छु भने नि, हाम्रो वडा अध्यक्षज्यू के भएको मान्छे, जब कि 20वटा वार्डमा सबैभन्दा धेरै काम चाहिँ कहाँ हुँदैछ भन्दा 20 नम्बर वार्डमा। यत्रो नम्बर 20वटा वार्ड मध्येमा काम चाहिँ बढी के कहाँ हुन्छ भने 20 नम्बर वार्ड र 4 अनि 5।
के भएको छ त त्यस्तो?
अब उहाँलाई के बुझेन, कस्तो दिमाग भएको मान्छे होला उहाँले, मान्छे त बुझ्ने खालको मान्छे हो, के होला? उहाँकोमा बेसार फ्याक्ट्री, उहाँकोमा साबुन फ्याक्ट्री, उहाँकोमा कालोपत्र, बाटै बन्दैछ अहिले।
कालोपत्र
त्योभन्दा अगाडिको के गरेको थियो भन्नु त? त्योभन्दा अगाडि सुम्निको पारुहाङ प्रतिमा अब अहिले बन्ने भनेको, अब अलि पछि बन्ने भनेको त्यो 20 नम्बर वार्ड हो।
सुम्निमा पारुहाङको पनि सबैभन्दा ठुलो प्रतिमा पनि त्यही ठाउँमा बन्दैछ।
त्यो त 20 नम्बर वार्ड त कहाँ पुग्छ पुग्छ। अब त्यो उसले नबुझेको मात्रै हो, उहाँले के बुझ्नु हुँदैछ, छोटो दिमाग, उमेर पनि उहाँको त उमेर पनि सानो छ नि त, ठुलो उमेर भए त ठिकै छ, भ्याउँदैन भन्नु। सानो उमेरको त कति भ्याउँछ भ्याउँछ, अझै कति उसले त 84 पनि भ्याउँछ, 90 पनि भ्याउँछ, अनि कति हुन्थ्यो उहाँकोलाई? उहाँ त त्यस्तो चाहिँ नगरेर बोल्नु, खै त्यही त केही बुझ्नुमै छ, गाह्रो छ क्या।
तर जस्तो उहाँहरूको भनाइ चाहिँ के रह्यो भनेदेखि मेयर साहबले सोध्नु पर्थ्यो, हामीसँग समन्वय गर्नु पर्थ्यो होइन, समन्वय गरेर यो काम गर्नुभयो। फेरि मेयर साहबले चिठी पनि पठाउनु भएको छ, फेरि उहाँहरू नआउनु भएको भन्ने कुरा पनि मेयर साहबकै मुखदेखि सुनियो, उहाँहरूले पनि सुन्नु भएको छ त्यो कुरा होइन।
होइन, मेयर साहबले कसलाई को कसलाई समन्वय गर्ने, जसले चाहिन्छ त्यहाँ मेयर साहब बाउकोमा छोराछोरी बाउकोमा जान्छ नि त, बाउकोमा छोराछोरी ऊ आउँदैन नि, बाउको छोराछोरी जानुपर्छ त। उसैबाट त्यो योभन्दा अगाडि पनि पानी लगेको हो, अहिले दोस्रो पानी पनि लगेको, त्यही पनि अलि माथिबाट लगेको। पानी त के लगेर स्वात्तै सुकाएको छैन।
हजुर।
होइन, उहाँको सोचाइमा गलत हो। अब उहाँकोमा साबुन फ्याक्ट्री छ, उहाँकोमा के अरे बेसार फ्याक्ट्री छ। अब त्यहाँको जनताले लगभग लगभग बुद्धि जान्ने हो भने त्यो डाँडै बेसार रोपे हुन्छ, सबैले काम पाउँछ। अनि त्यस्तो ठाउँमा त्यस्तो मेयर पाउनु कहाँ पाउँछ त?
भनेपछि त्यो पानी बगिराखेको छ होइन, खेर गइराखेको पानी भनौँ न होइन।
बगिरहेको पानीलाई त्यहीँ लाने न हो, खेर गएको पानी
अब लिफ्टिङ गरेर चाहिँ नि मेयर साहब हामीलाई पनि चाहियो भन्ने खालको कुरा उहाँले राख्नु भयो त्यहाँ।
होइन, उहाँले त माग पो लाने हो त। त्यस्तो अब अवरोध गर्ने होइन नि अप्ठ्यारो ठाउँमा।
तर त्यो माग चाहिँ फेरि लिएर जानु चाहिँ भएको रहेनछ फेरि उहाँले।
केही पनि भएको छैन, उहाँले केही पनि लानुहुन्न, कहिले पनि बोल्दा बोल्दै हुन्न। उहाँ अहिले सुम्ने पाराहरूको पनि एउटाको बोर्डमा सदस्य हुनुहुन्छ, उहाँ केही पनि ल्याउनुहुन्न। ल्याउनुपर्छ नि त, यतिखेर मौकामा कुरा उठाउनुपर्छ। त्यो बाटो पनि भटाभट मेयरले बनाएको। म भन्दैछु तपाईँकोमा के चाहियो, के गर्नुपर्छ, डोजर छ, रोलर छ भन्दा भने केही लानुहुन्न। लानु त उसले मागपत्र त लानुपर्छ नि त। अनि त्यसो गरेपछि त उहाँलाई त अप्ठ्यारो पर्छ।
के खास तपाईँलाई के लाग्छ यसको के पछाडि के छ जस्तो लाग्छ यसो तपाईँलाई आफ्नो कौतूहलता?
अब होइन, अब पछाडि के थियो होइन, यस्तो लाग्यो क्या। अब उहाँ कुन पार्टीको थाहा छैन होइन। अहिले मलाई यसो हेर्दा पार्टी पढ भने पढायो कि जस्तो लाग्यो। मान्छे त्यति सिधा मान्छे हो क्या उहाँ, त्यस्तो मान्छे होइन।
होइन, मेयर साहबले नै के भन्दै हुनुहुन्थ्यो भने अध्यक्षज्यूले नै सबैतिर चाहिँ 20 नम्बर वडाका जनताहरूलाई चाहिँ फोन गरेर बोलाउनु भएको, भोलि चाहिँ कोकामा चाहिँ पानी लिएर जाँदैछन्, मेयर साहबलाई त्यहाँ रोक्न जानुपर्ने भयो भनेर चाहिँ उहाँले पनि उर्दी आह्वान गरेको भन्ने खालको कुरा पनि त्यहाँ आयो।
ए त्यस्तो पो हो र, म त त्यो त मैले बुझिनँ। त्यो त उहाँ त एकदम गलत हुनुभयो उहाँ मान्छे।
मेयर साहबकै मुखदेखि सुनेको त्यो रेकर्ड पनि छ भन्ने खालको कुरा छ।
उहाँलाई त्यो त्यही हो भने उहाँ गलत हुनुभयो। भोलि पर्सि उहाँलाई त्यहाँको जनताले खेद्छ, त्यो उहाँलाई जनताले खेद्छ। किन जनता लाटो छैन नि अहिले, पहिला जस्तो होइन नि त। जनताले जब कि मेयर साहबले सबै काम कुरो सबै कुरा गरिरहेको छ, त्यही मेयर साहबको काम खोइ त्योभन्दा अगाडि के भएको थियो त? केही त थिएन, रुखो थियो। यो चाहिँ कुरा हो भने उहाँको गलत हो। उहाँ चाहिँ सिधा हुनुहुन्छ होइन, तर मान्छे चाहिँ सिधै हो। तर यही ताल र यसरी गर्नुभएको भने चाहिँ उहाँलाई गलत गर्नुभयो। मेरो बाउलाई आमालाई उ गरे जस्तो हो नि त यो त। अब उसले त भन्नुपर्छ त, मलाई यो चाहियो त्यो चाहियो भनेर मागपत्र। अर्काले जे भने त्यही गरेर उफ्रेर गएर त काम छैन नि।
हजुर हजुर।
त्यो चाहिँ गलत हो है, मैले त्यस्तो हो भने चाहिँ।
अब त्यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि तान्नुपर्छ भन्ने त्यसलाई त अब फेरि लगानीको हिसाबमा पनि धेरै चाहिन्छ होला होइन?
अब त्यो पानी तान्ने दिने लिने चाहिँ त्यो उहाँहरूको कुरा हो, भोलि मेयरको कुरा हो। मेयरले के भन्नुहुन्छ, तर कुनै पनि वार्डलाई उहाँले छुट्याउँदैन नि त, छुट्याउने कुरा आउँदैन नि त। यहाँ 17लाई दिएर 18लाई दिएर 20लाई नदिने भन्छ त, त्यस्तो होइन क्या, त्यो होइन।
हजुर हजुर।
अब ढिलो छिटो दिनु त उहाँले दिनै हुन्छ, सबैको उहाँको परिवार हो होइन। उहाँ त एउटाले हेर्ने एउटा नहेर्ने भने। तर त्यहाँ मैले भिडियोमा त अर्को कसको भिडियोमा हेर्दा त्यस्तै भनिरहेको थियो, त्यो गलत हो क्या त्यो।
तर 20 नम्बर वडाको जुन सुवारा लगायतका स्थानहरूमा त पानीको हाहाकारी छ भन्ने खालको कुरा छ नि त, मेयर साहबले नहेरेको नदेखेको भन्ने खालको कुरा छ।
होइन। अब नहेरेको नहेरेको
फेरि उहाँहरूले त्यो कुरा चाहिँ फेरि माग चाहिँ नल्याउनु भएको भन्ने खालको कुरा पनि फेरि आयो।
त्यही त छ भनेको त। यहाँ चाहिँ के छ भने अब त्यही त यो भित्रभित्र के छ, अस्तिसम्म चाहिँ केही कुरा नगर्ने। मेयरले त उसले म के के छ त्यो समस्या ल्याऊ भनिरहेको छ नि त, वार्डको मान्छेहरूले ल्याऊ भन्छ भनेको। अनि अब ऊ चाहिँ केही नल्याउने अनि जनता उठाएर लिएर जाने भने त कुरै होइन। त्यो त मेयरको हो नि त, त्यो जग्गा त उसको व्यक्तिगत हो र सबैको हो त्यो। 20 नम्बर वार्ड भनेको 18 सबै जनताको सबैको हो, त्यो साझा सम्पत्ति हो।
सबैको साझा सम्पत्ति हो त्यो।
उसले त्यो खोला रोक्नु सक्दैन, के आधारमा रोक्छ? उसको खोला हो, कहिले पनि रोक्नु सक्दैन उसले। त्यो चाहिँ गलत हो त्यो।
त्यसो त हामी त्यहाँको रैथाने हो, हामीलाई सोध्नुपर्छ भन्ने खालको कुरा त्यो सोध।
अब सोध्ने त त्यो चाहिँ त्यो जनताले चाहिँ त्यो जनताले चाहिँ अध्यक्षलाई भन्ने हो। म के भन्छु तपाईँ त्यहाँ जनताहरूले यो हेर्नु हुँदैछ भने तपाईँ कुनै पनि केही काम गर्नुपर्छ भने त अगाडि अध्यक्षलाई बढाउनुपर्छ, मेयरलाई भन्ने होइन तपाईँहरूले। अनि त्यो मेयर जनताको अध्यक्षको त्यहाँको अध्यक्ष वार्डको अध्यक्षको बाट जानुपर्छ मेयरमा। गरेन भने पो भन्ने त,
हजुर हो, यदि माग गर्दा गर्दाखेरि पनि होइन।
गरेन। माग गर्दा गर्दा हाम्रो त्यो वार्डमा वार्डको मान्छेले माग गर्दैन भने पो अनि मेयरलाई भन्नु जानु। जब कि मेयर चाहिँ केही नबोल्ने अनि उचालेर लिएर आएर मेयरलाई बजाउने काम गर्ने त राम्रो कुरो होइन नि, सन्देश राम्रो होइन।
त्यसले सन्देश पनि अलि राम्रो भएन।
अहिले मैले हेर्दैछु त्यहाँ, मैले अब हामी त त्यति अलि म पछाडि थिएँ, त्यहाँ हेर्दाखेरि चाहिँ स्वत वडा अध्यक्षको स्वत गलत छ। वडा अध्यक्ष कसरी बन्नुभयो होइन, त्यस्तो तारले तपाईँ वडा बन्नुहुन्न। वडा अध्यक्ष भनेको सबै पार्टीको, सबै जनताको, सबैको हो। अनि त्यो पछि उहाँपछि अनि मेयर हो, फेरि मेयरको सबै वडा हो। फेरि
अब मेयर साहबले चाहिँ भन्नुहुन्छ धरान तपाईँको पनि अध्यक्षज्यू, तपाईँको पनि धराने जनताहरूलाई पानी खुवाउने दायित्व हो होइन? किन जसरी धरान बिचमा छन् होइन, धरानको पनि जनता हुन् नि त होइन। धरानमा अहिले पानीको समस्या छ, त्यहाँ लगेर दिँदै गरौँ यो चाहिँ नै अहिले तत्कालको लागि। अब पछि त कोसीको छ, कोसीको आउने बित्तिकै त्यो पानी हामीलाई आवश्यकता नहुन पनि सक्छ त्यो होइन होइन।
नआउन सक्छ, त्यो यता ठेल्न सक्छ होइन नि।
दीर्घकालीनको लागि त उतैबाट आउने हो। अहिले तत्कालको लागि चाहिँ समस्या कसरी समाधान गरौँ भन्ने कुरामा चाहिँ मेयर साहब लाग्नु भएको हो, तपाईँलाई त्यो लाग्छ?
त्यही होइन, त्यो त्यही मैले बुझेँ। मेयर साहब चाहिँ त्यसै कारण लागेको यो चाहिँ हिजो अस्तिको हिजोको केसले हो कि अहिले मैले यसो शङ्का लाग्छ अरे हिजो अस्ति के भएको थियो केसले हो कि, तर त्यो होइन क्या, हाम्रो अध्यक्षको गल्ती छ। त्यहाँको गुनासो पनि उसकै गुनासो त हो नि, मेयरकै गुनासो। मेयरलाई पनि त त्यहाँ दुःख त मेयरलाई पनि दुःख लाग्छ नि, कस्तो त त्यो त कुरा। तर लानु चाहिँ पर्छ क्या कुरा, नलगे मेयर आफै जानु सक्दैन, किनभने 20वटा वार्डमा सबै कुरा दुःख बुझ्नु गाह्रो छ नि त मेयरलाई, होइन र?
हजुर
उसले पो लानुपर्छ त मेयर भने त्यहाँको टाउके त ऊ अध्यक्ष हो नि, अनि फेरि उसको टाउके फेरि मेयर हो।
हजुर
अनि नचाहिने नचाहिने कुरा चाहिँ माथि पुऱ्याउने, चाहिने कुरा नपुऱ्यायो भने त उयो तल झर्छ नि, भोलि पर्सि उहीँ जनताले उहाँलाई पेल्छ।
हजुर हजुर। अब यो आजको कुराको त त्यो रह्यो होइन। जस्तो अस्ति योभन्दा अगाडि पूर्व जनप्रतिनिधि मेयर साहबहरू, पूर्व मेयर साहबहरू होइन, उपमेयरज्यूहरू होइन, मेयर साहबलाई ध्यानाकर्षण पत्र पुर्याउन पनि जानुभयो उहाँहरूले होइन। त्यो सायद त्यो भिडियो हेर्नु पनि भयो होला,
अनि त्यो भिडियो हेरेँ कि मलाई त खुसी पनि राम्रो लाग्यो, खुसी पनि लाग्यो। त्यो यस्तो चिज चाहिँ सुरुदेखि अस्तिदेखि नै गरेर जानु पर्थ्यो क्या, किनभने होइन अब सबै वार्डको सबैको सबै लिएर हाम्रो के अरे प्रदीप सर पनि जानुभयो एउटा, उहाँ त मेन हेड हो नि त होइन र, अहिलेको चिफ, उहाँले पत्र लिएर जाँदा त त्यही राम्रो लाग्यो नि, कमसेकम गुनासोहरू पोख्नु त गयो।
कसरी राम्रो लाग्यो?
अब के हुन्छ के हुँदैन भने त पछि कुरा हो, तर त्यो लिएर जानुभयो कमसेकम कुरा त भयो। मेयरले मात्रै बनाउने होइन नि त यो, कि मेयरले मात्रै बनाउने हो? धरानको दुःख मेयरको मात्रै दुःख हो त, सबैको दुःख होइन। धरान बन्दा सबैको बन्छ, सबै पार्टीको बन्छ, एउटा मात्रै बन्छ र एउटा मात्रै बन्दैन होला। पानी आयो भने मेयरले मात्रै खाँदैन, सबैले खान्छ, बाटो बन्ने सबैले बनिन्छ होइन। अनि त्यसमा त के भयो र? अब यस्तो चासो चाहिँ दिनु पर्थ्यो क्या, पहिलादेखि नै चासो दिनु पर्थ्यो।
अब त्यहाँ एउटा कुरा पनि के उठ्यो भने प्रश्न, एडिबीको ऋण, एडिबी भ्रष्टाचार विषयमा मेयर साहब तपाईँलाई कहाँसम्म पुर्याउनु भयो होइन? लगाउँदा त हामीलाई नै ट्याग लाउनु भएको थियो।
त्यो चाहिँ म चाहिँ के भन्छु भने अब मेरो चाहिँ यस्तो यताउता छैन, सिधा कुरा। अब एडिबीको जुन भयो, इङ्ग्लिसमा फर्केट भन्छ क्या, फर्केट भने गयो, फर्केर हेर्दाखेरि गाह्रो हुन्छ। अब मेयरले के गर्नु खोज्यो, मलाई मेरो विचार है, मेरो मनको कुरा, मेयरको के विचार छ कसको के विचार थाहा छैन। अब त्यसलाई कोट्याउँदाखेरि त टाइम वेस्ट हुने भयो नि त, यतातिर काम गर्ने कुरा काम बिग्रिने भयो, ऊ त अरू पनि यहाँ गर्नु छ होइन, अरू अरू कुरा मेयरले त सबै कुरा गर्नु पऱ्यो नि त।
फेरि
अब मुद्दा मामला त्यो अब पहिला पनि मेयरले त हल्लाएकै हो होइन, हल्लाउनु उहाँले हल्लाउनु, अब फेरि हल्लाउनु जाँदा त फेरि यतातिर काम बिग्रिन्छ होइन।
बिग्रिन्छ।
मैले मेरो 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 विचारमा है, अब खोज्नुपर्छ खोज्नु पर्दैन भन्ने कुरा त बेग्लै कुरा हो। म चाहिँ के भन्छु भने
त्यो चाहिँ तपाईँलाई के लाग्छ त? खोज्नुपर्छ जस्तो लाग्छ कि जे होस् जे भयो अब राम्रो गरौँ भन्ने लाग्छ, के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब सबै साथीभाइ नै हो, त्यो पहिला गर्ने पनि साथीभाइ थियो, अहिलेको पनि साथी नै छ होइन। अनि अहिलेको नेपालको देशको स्थिति हेर्दाखेरि कुन चाहिँ देशले कुन चाहिँले चाहिँ त्यो अहिलेसम्म पक्राउ परेर पक्राउ गरेको छ त्यसको देखाओस् न होइन। कुन चाहिँ पार्टीले कुन चाहिँ उसले सुनकाण्ड पनि त्यतिको भएको छ, कुन के काण्ड पनि त्यतिको भएको छ, कुनै के गर्ने किनार लाग्दैन।
किनारा लाग्दैन, त्यो
अनि यो अहिले हाम्रो यहाँ त्यो त व्यर्थै हो नि, होइन?
व्यर्थ छ।
अब साथीभाइको कुरा अनुसार
रियल चाहिँ हो कि होइन खास चाहिँ? जस्तो सुनकाण्डहरू मचिन्छन् नि, हुन चाहिँ रियल चाहिँ रियलै हो।
खोज्नुपर्ने चाहिँ खोज्नुपर्ने खोज्नुपर्ने चाहिँ रियल हो, खोज्नै पर्ने हो। किनभने त्यो अब 1.5 अरब कि कति अरे, लगभग 1.5 अरबमा त हामी 5 करोडमा त तलबाटै 5 अरबमा त कोसीकै पानी अहिले आउँदैछ भने त्यतिखेर 1.5 अरब भने त खरब हो त्यो।
त घटना घटेको पनि रियलै हो। लगभग।
त्यो त कहाँ के के आउँदै आउँथ्यो, त्यो त गल्ती हो। तर मैले के भन्छु भने अब त्यो गर्ने पनि हाम्रै साथीभाइ हो, होइन? लाने ल्याउने पनि साथीभाइ नै हो, होइन? अब त्यो कोसँग चाहिँ आफ्नै दाजुभाइसँग के बाज्ने? अनि अहिले त्यो कोट्याउनु जाँदा आफ्नै साथी कोटिन्छ, होइन? अनि मैले भने चाहिँ त्यो त नकोट्याएर
अब चाहिँ राम्रो, अब भ्रष्टाचार रहित
र अब राम्रो काम गरौँ न, भ्रष्टाचार रहित। अब राजु सर, राजुले छ, राजुलाई कोट्याउँदा राजुले कोट्याउँदा अरूले पनि कोट पर्छ नि त, होइन र?
जनतालाई सुशासन हुने हिसाबले
इन्जिनियर राजु अनि अब फेरि मरि हत्याको दिन रात खटिरहेछ, त्यसको पाप त अहिले कराएको त गर्दैछ नि त बिचरा।
हाम्रो राजु सरलाई, इन्जिनियर साहबलाई
अहिले त्यो बेला ऊ कुर्सीमा बसेर आनन्द बस्थ्यो भने अहिले ऊ बसेर काम गर्दैछ। अनि उसलाई कोटाउँदा अरू पनि कोटिन्छ। अनि अब हुन्छ के हुन्छ र? अब कानुनले त कसैको पनि अहिलेसम्म नेपालको कानुन कोही भगवान् जानुन् भनेको होइन, के हुन्छ?
के हुन्छ?
के हुन्छ? के गर्छ? कहाँको गर्यो? आज पक्रिन्छ भोलि छोड्छ, भोलि छोड्छ। त्यो त अख्तियारले खोज्नु पऱ्यो, खोज्नु त अख्तियारले खोज्दा हुन्थ्यो नि त। अब हाम्रो मेयरले खोज्ने कुरो भएन।
भएन।
अब यो त उहाँको कुरा है, मेयरले के गर्छ त्यो जान्दिनँ। म चाहिँ भर्खर के भन्छु भने अब हामी सबैजना एउटै हो, एउटा परिवार हो, एउटै आँगनमा छौँ, होइन? उसले कोटाउँदा उसलाई सबै कोटाउनु त कोटाउनै पऱ्यो नि त, पर्नै पर्छ। गल्ती को होला, कसको गल्ती होला र?
होला होला।
गल्ती नगर्ने को छ नेपालमा? गल्ती नगर्ने को छ?
जस तपाईँको भनाइ चाहिँ जे भयो भयो होइन, हामी सबैजना सुध्रिनुपर्छ।
भयो। अब सचिएर सुध्रिनु पऱ्यो, सचेर।
अबको आगामी दिन चाहिँ हामीले
अब जसरी उहाँहरू आउनुभयो नि, आएर सुधार्नुभयो, त्यसरी सुधारेर चाहिँ हाम्रो मेयरलाई पनि भनिदिनु पऱ्यो। म हाम्रो मेयरको पनि गल्ती नहुनु त होला नि, सबै गल्ती गर्दैन भन्ने कुरो आउँदैन, होइन?
मान्छे हो, गल्ती हुन्छ, कहीँ
अनि गल्ती मान्छेमा गल्ती हुन्छ। अनि उहाँहरू जस्तो मान्छेले अब प्रदीप सर आउनुभयो जस्तो, अहिलेको सबै हेड अफ चिफ त उही थियो, होइन? दिने उहाँले त्यसो राम्रै कुरा गरेर जानुभयो, मलाई खुसी लाग्यो। हो त्यस्तो गरेर सपारिदियो भने हुन्छ नि। सुन्नु भएन भने चाहिँ, मेयरले सुनेन भने चाहिँ फेरि हामी कुरा गर्छौँ, सबैजना लाग्छौँ, तर चाहिने कुरा सुन्नुपर्छ, होइन?
गल्ती हुन्छ।
मेयरले पनि सुन्दिनँ भनेन जस्तो लाग्यो त्यो कुरा गर्दा त। अनि त्यस्तो कुरामा मलाई चाहिँ त्यस्तो केही लागेन। ठिकै आउनुभयो, सबै कुरा आउनुभयो, कति खुसी भयो, सबैजना सबै अनुहार एकमुख भएर बस्नुभएको थियो, सुन्नुभयो, आनन्दसँग जानुभयो, होइन? त्यो हो नि त तरिका त। सबै पार्टीको आएको थियो होला, होइन? सबै मान्छे आएको थियो। अनि उहाँको कुरा एक तन्त्र भएर आएको थियो। अब आउने काम कसरी गर्ने भनेर भनौँ न, अब बन्छ भने त सबैको बन्छ नि त। अब धरानमा के चाहिँ छ भन्नु त, कुनै कल कारखाना छ, के छ यहाँ, कुनै अड्डाहरू सबै गयो, केही त छैन धरानमा।
भएको अड्डा अफिसहरू पनि सरेका छन्,
एउटा खालि एउटा त्यो हस्पिटल राख्यो, त्यो हस्पिटल नामको मात्रै छ।
नामको मात्रै छ, त्यहाँ बिरामीले दुःख पाइराखेका छन्
कतिखेप मैले त्यही कुरा दुःख पाइरहेछ, त्यसको विषयमा बोल्नु न, सबैजना लागौँ न आफ्नो आफ्नो ठाउँमा छ।
आफ्नो आफ्नो ठाउँबाट।
अब मेयर एक्लै गएर त्यहाँ जान्छ, अब मेयर ल मेयर पार्टीको मान्छेहरू, तर धरान त सबैको होइन, धरानले सबै ल्याउनु पर्दैन। मेयर फेल गएको त उनीहरू फेल गएको होइन र, मेयर फेल खाएको होइन, अनि धरान फेल खाएको होइन र, धरानको मान्छे होइन सबैजना।
हामी जनता सबै फेल खान्छौँ।
यसमा चाहिँ त्यो एकजुट भएर लाग्नुपर्छ लाग्छ मलाई चाहिँ, पार्टीको मान्छे होइन, तर कुनै पनि चिज आउँदछ जस्तो पानी चाहियो धरानलाई, मेयर त गएकै छ नि त भन्नु होइन, त्यहाँ जानु पऱ्यो, सबै गएर गराउनु पऱ्यो। अब
ठिक छ, त्यहाँ नगए पनि अन्त ठाउँ कहीँ त्यो खालको प्लानहरू उहाँहरू आफूले पनि
होइन, अब एउटा न एउटा त को त होला नि, एमालेको छ भने काङ्ग्रेसको मान्छे छ, काङ्ग्रेसको एमालेको छ, त्यसलाई कुहार्नु पऱ्यो नि त, होइन र?
सहकार्य भएर जानुपर्छ भन्ने कुरा तपाईँको अन्तिममा कन्क्लुजन आएन।
जानु पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि दाजु है।
ल ओके, ल धन्यवाद भाइ, Good night.
हस्, गुड नाइट पनि।